हाम्रो पनि विश्वदृष्टिहरू थियो नि। कतिपय कुरा त हामीले यहीँकै कुरा पनि उताबाट आएर सिक्ने, जस्तै पञ्चशीलको सिद्धान्त, पञ्चशील भन्ने त बुद्धले निकाले हो नि होइन। हामीलाई क्लाइमेट चेन्ज भन्छ अहिले, त्यो बेला हाम्रो औषधीय शान्ति, वनस्पतय शान्ति भन्छ, पिस भन्छ, हाम्रो अन्तरिक्ष शान्ति भन्छ, हाम्रो अन्तरिक्ष शान्ति भन्छ, पृथ्वी शान्ति भन्छ।
शिक्षाभन्दा विद्या ठुलो, विद्याभन्दा ज्ञान, ज्ञानभन्दा बुद्धि ठुलो, बुद्धिभन्दा विवेक।
कुनै बेला एउटा लहरमा लेखिएको कुरा हो, पढ्दैमा जान बुद्धिमान हुन्छ भन्ने छैन, नलेज चाहिँ ट्रान्सफर हुन्छ अरे, तर बुद्धि चाहिँ विजडम चाहिँ ट्रान्सफर हुँदैन अरे क्या। कति पढ्दै नपढाए मान्छे पनि धेरै विवेकी हुन्छन्।
साइन्स पढेको मान्छे चाहिँ प्रशासनमा किन जानुभयो?
डाक्टर हुनलाई साइन्स पढेको कन्डक्टर भयो। अब म अलिअलि तपाईँले रमाइलो कुराबाट सुरु गरिदिनु भयो, ट्विटको प्रसङ्ग अलिअलि यस्तै कुरा भन्छु मैले।
2021 फेब्रुअरी 22 मा चाहिँ एउटा ट्विट गर्नुभएको छ। ऊ बेलाका शिक्षा मन्त्रीले आफ्नै छोरीलाई दिल्लीको एक कलेजमा भर्ना गराउन मलाई फोनमा हप्काए। मन्त्रीको छोरीको भर्ना गराउन पनि नसक्ने भए के दूतावासमा जागिर खानुहुन्छ? मैले भने शिक्षा मन्त्री भएको बेलामा देशमै राम्रो कलेज बनाए त यसरी भनसुन गर्नुपर्ने थिएन नि हजुर। त्यसपछि फोन आएन।
यो अहिले भनेको अब नाम त किन लिनु, तपाईँले बुझिहाल्नुहुन्छ। भनेको मान्छेलाई चाहिँ एउटा उहाँले भनेकै कलेजमा चाहिँ मन्त्रीको छोरीलाई पनि तपाईँ एउटा भर्ना गराउन सक्नुहुन्न भने तपाईँ के कुटनीति गर्नुहुन्छ यार भनेर उहाँबाट यताबाट भन्नुहुन्छ क्या मन्त्रीले। मैले पनि चिनेको एकदम राम्रो मित्र भएको भावनाले मैले त्यसरी भने उसलाई पनि, त्यो मन्त्री पनि अब हामी कन्टेम्पोरेरी त हुन्छ नि।
कूटनीतिज्ञ र अन्तर्राष्ट्रिय परिवेशको बारेमा जानकारको हिसाबले चाहिँ नेपाललाई वर्ल्ड भ्यूमा कहाँ पाउनुहुन्छ?
यो चाहिँ त अब अलिक गम्भीर प्रश्नपट्टि गयो होइन, अहिलेसम्म त अलिक हाँसेर उडाउँला भनेको थिएँ, म त तपाईँले नदिनु भयो।
हाम्रोमा यो परराष्ट्र नीति चाहिँ कमजोर छ।
ओनरसिप नलिदिने, जस्तै भनौँ न सगरमाथा डायलग गर्ने भन्यो पहिले केपी ओलीको सरकारले चाहिँ एउटा क्लाइमेट चेन्जमा सगरमाथा डायलग राम्रो कुरा थियो, हामीले पनि सजेसन गरेको थियो त्यो। अब अहिले पछिको सरकारले त्यो पहिलाको सरकारले गरे भनेर त्यो गर्दै गरेर कन्टिन्यू भएन होइन। त त्यस्तो हुँदाखेरि के हुन्छ भने विश्वसनीयतामा चाहिँ ह्रास आउँछ। परराष्ट्र नीतिलाई चाहिँ नि अलि राजनीतिले अलि गाँजेको छ हाम्रोमा। कूटनीतिज्ञले कूटनीति चलाउन पाउँदैन, परराष्ट्र मन्त्रालयले परराष्ट्र नीति पुरै चलाउन पाउँदैन, बुझ्नु भएन, त्यो त्यस्तो छ क्या।
हाम्रो छवि चाहिँ अन्तर्राष्ट्रिय जगतमा कस्तो छ?
भारतकै देख्नुहुन्छ नि, प्रधानमन्त्री, सुरक्षा सल्लाहकार, विदेश मन्त्री, विदेश सचिव र राजदूत। पछि यतापट्टि चाहिँ पूर्व प्रधानमन्त्री, उहाँको श्रीमती, सल्लाहकार को हुन्छ, एउटा पिए, यस्तो कोही हाम्रो राजदूतै त्यहाँ भएको राजदूत पनि नबसेको त्यहाँ फोटोहरू आउँछ क्या, त्यो एकछिन फोटो खिच्यो अनि फेरि एक लाखले। अब के कुरा भयो, राज्यको पक्षबाट के भयो, के कमिटमेन्ट भयो भन्ने कुरो बाहिर आउँदैन। र अनि त्यो गर्दाखेरि के हुन्छ भने ऊ चाहिँ राज्यको तर्फबाट उताबाट डिल गर्ने, यहाँ चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि। अब उनीहरूले अलिकति फिल गर्छ कि माइन्ड गर्छ कि भनेर कुरै नउठाइदिने। थातिरहेको विषयहरू सार्कै बारेमा अथवा चाहिँ इपिजीको रिपोर्ट छ, कालापानीको के अरे महाकालीको बोर्डरको कुरो छ, 1950को ट्रिटी छ, त्यो अहिले अब आउनुहोस् भनेर त्यो अहिले यसो समाधान हुने नै नउठाउने भन्ने किसिमको त्यस्तो बानी बस्यो क्या।
पुरानो नेपालमा पनि काम गर्नुभयो, नयाँ नेपालमा पनि काम गर्नुभयो, अनुभव छ। पुरानो नेपालबाट चाहिँ नयाँ नेपालले सिक्नै पर्ने कुरा चाहिँ के रहेछ?
म royal Nepalese ambassador, royal Nepalese एम्बेसीमा ambassador भएर गएको पहिलोचोटि जाँदाखेरि दरबारले आफ्नो कन्स्टिट्युन्सी भयो, अलिक छानेको मान्छेहरू राम्रो राम्रो त्यो बेलामा होइन, एम्बेसडर पनि त्यस्तो बनाउने अनि अलिक क्वालिफाइड मान्छेहरूलाई त्यहाँ लिने भन्ने चलन हुन्थ्यो।
प्रशासन तन्त्र कति हाबी हुन सक्छ, यो मन्त्रीहरूले गरेको गुनासो कति सत्य हो तपाईँको अनुभवमा?
मलाई म जागिरमा लाग्दाखेरि के लाग्थ्यो भने यो चाहिँ म चाहिँ थाहै हुँ, यिनीहरू चाहिँ 6 महिना आउँछ, 1 वर्ष आउँछ, 2 वर्ष जान्छ, यी जान्छ, यिनीहरू केही मतलब छैन भने उनीहरूलाई गर्ने वास्ता गर्दैन थियो। त्यस बेला मन्त्री भएको अहिलेसम्म कन्टिन्यू 19 पल्ट 20 पल्ट मन्त्री जतिभरि गएको छ, उनीहरू पो थाहै छ त, लोकसेवा पास गरेर मन्त्री भए जस्तो खालको भयो भने सक्यो तपाईँको कुरा गर्नुहुन्छ। अनि त्यहाँबाट तिनीहरूलाई कहाँ घुमाउँछ त भन्दाखेरि।